माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार चाँडै नै परिवर्तन हुने बताएका छन्। अमेरिकामा जनवरी 20 मा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिइसकेपछि सरकार फेरबदल अथवा व्यवस्थामै केही कोर्स करेक्सन हुन सक्ने आकलन गरिएको छ। राजा ज्ञानेन्द्रको पछिल्लो भिडियो सन्देश लखनऊ भ्रमण निकै अर्थपूर्ण रहेको जानकारहरूको भनाइरहेको छ। नेपालको सन्दर्भमा चीन र भारत एउटा निष्कर्षमा पुग्नुपर्ने भू राजनीतिक दबाव रहेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। नेपालको यो पछिल्लो घटनाक्रम, राजाको सक्रियता, भिडियोको सन्देश, नेपालको अबको राजनीतिक गन्तव्य र सम्भावित राजनीतिक दुर्घटना के हुन सक्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका जानकार, अध्येता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
नेपालको राष्ट्रिय राजनीतिभित्र अहिले दुई खालका राजनीतिक टिप्पणी भइरहेको पाइन्छ। एउटा सामान्य सरकार फेरबदल र अर्को व्यवस्थाकै कोर्स परिवर्तन। राजा ज्ञानेन्द्रको सक्रियताको जो अहिले चर्चा छ, उहाँको भिडियो सन्देश, त्यसैगरी लखनऊ भ्रमणको, यसको अर्थ र सङ्केत के हो?
प्रदीपजी, जुन खालको राजाको भ्रमणहरू भएको छ यो अलिकति पृष्ठभूमिका हिसाबले पनि हेर्नुपर्ने हुन्छ। जसरी भुटान भ्रमणपछि यो जुन मुद्दा छ राज संस्थाको पुनर्स्थापना हुने अथवा चाहिँ राज संस्थालाई चाहिँ सदाका लागि चाहिँ विसर्जन गर्ने, यो दुईटै कोणबाट हेरिनुपर्छ। यो किन भन्दाखेरि चाहिँ एकातर्फबाट के भनिएको छ भने राज संस्थाको पुनर्स्थापना हुने भन्ने एउटा चाहिँ बहस चलाइरहेको छ भने अर्को त्यहीभित्रको चाहिँ षड्यन्त्र के पनि हुनसक्छ भन्दा राज संस्थालाई कुनै त्यस्तो खालको एउटा एक्सन लिन लाउने जसले गर्दाखेरि चाहिँ राज संस्थाको चाहिँ जुन बहस हो त्यो सदाका लागि चाहिँ नामेट गर्ने।
हजुर हजुर। ए, दुई कोणबाट।
त्यसले यो दुईटै कोणबाट चाहिँ खेलहरू चाहिँ भइरहेका छन्। र अब छिमेकीहरूसँग जुन खालको राज संस्थाले अथवा राजाको चाहिँ जुन भिजिटहरू भइरहेको छ त्यो भिजिटले एउटा कुरा के सङ्केत गरिरहेको छ भनेर भन्दाखेरि कम्तीमा पनि छिमेकीहरूले हिजो गरेको चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ मिस्टेक्सहरू हो, मिस्टेक्स नै भन्नुपर्छ, त्यो मिस्टेक्सहरूलाई चाहिँ करेक्सन गर्नको लागि कुनै बाटोहरू खोजिरहेको जस्तो पनि देखिन्छ भने अर्को चाहिँ नेपालमा जुन खालको चाहिँ व्यवस्था प्रणाली चाहिँ नेपालले चाहिँ एडप्ट गरेर यहाँसम्म आइपुग्यो यसले परिणाम दिन सकेन। त्यसले गर्दाखेरि अब विकल्प के त? यो के हो भन्दाखेरि आन्तरिक रूपमा चाहिँ राष्ट्रिय रूपमा त राजनीतिक दलहरूलाई नै के महसुस भइसकेको छ, तिनको नेतृत्वलाई के महसुस भइसकेको छ भन्दा यो जुन व्यवस्था हामीले चाहिँ अहिले नेपालमा चाहिँ चलाइराखेका छौँ, लागू गरिराखेका छौँ होइन, यसबाट चाहिँ परिणाम दिन सक्दैन। त्यसले गर्दाखेरि यसमा चाहिँ आमूल सुधार हुनुपर्छ भन्ने कुरा उनीहरूले पनि रियलाइजेसन्स गरेको कुरा भने तपाईँको चाहिँ छिमेकीहरूलाई पनि के लागेको छ भनेर भन्दाखेरि यो व्यवस्थाले छिमेकीहरूलाई पनि चाहिँ थप तर्सित बनाउँदै गइरहेको स्थिति चाहिँ छ।
हजुर हजुर
किन भन्दाखेरि यो अहिले चीन भ्रमणभन्दा पनि चाहिँ हामीले भारत भ्रमणलाई नै चाहिँ फोकस गर्नुपर्ने हुन्छ। चीन भ्रमणमा हाम्रो नेतृत्व गएको छ, प्रधानमन्त्री जानुभयो होइन, त्यो एउटा पाटो छ भने पूर्व राजाको भारत भ्रमण चाहिँ जुन भयो त्यो भारत भ्रमणले चाहिँ पक्कै पनि के कुरा इन्डिकेसन गरेको छ भन्दा भारतको आन्तरिक सुरक्षामा चाहिँ यति धेरै चुनौतीहरू आएको छ उसलाई, त्यो चुनौतीहरूमा नेपाल एउटा थप चुनौती भएर चाहिँ नथपियोस्, उनीहरूको कन्सर्न त्यति मात्रै हो।
हजुर हजुर।
त्यस परिप्रेक्ष्यमा राज संस्थालाई चाहिँ उनीहरूले चाहिँ बोक्दाखेरि त्यो चुनौती कम हुन्छ भने उनीहरू राज संस्था बोक्न पनि तयार छन् हैन। र नेपालीहरूको चाहिँ हकमा हेर्दै गर्दाखेरि चाहिँ नेपालीहरूले राज संस्था कति फाले कति फालेनन् हैन, त्यो एउटा चाहिँ छुट्टै बहसको पाटो छ भने इन्डियनहरू चाहिँ जसरी आज पाकिस्तानबाट घेरिएको छ, बङ्गलादेशबाट घेरिएको छ, इभन चाइना पनि चाहिँ आफ्नो चाहिँ इन्टरनल सेक्युरिटी थ्रेट फिल गरिरहेको छ भने यस्तो अवस्थामा चाहिँ राज संस्थाको चाहिँ लखनऊ भ्रमण, लखनऊपछि चाहिँ उनको चाहिँ जति भिजिटहरू इन्डियामा भयो, पक्कै पनि त्यहाँ के भयो भन्ने कुराहरू हामीले अनुमानका भरमा नबनाउँ।
हजुर हजुर।
तर एउटा कुरा के स्पष्ट बुझ्न सकिन्छ भन्दाखेरि नेपालको कारणले गर्दाखेरि इन्डियाको नेसनल सेक्युरिटीमा चाहिँ चुनौती आउने उसले पक्कै पनि महसुस गर्यो। त्यसकारण त्यो चुनौतीबाट कसरी बच्ने भन्ने कुराहरूमा इन्डियनहरूले पक्कै पनि पूर्व राजासँग एक खालको चाहिँ डायलग चाहिँ पक्कै पनि गरेको हुनुपर्दछ। त्यसले गर्दाखेरि राजासँग त्यहाँ भएका चाहिँ ती डायलगहरू र राजा नेपाल आइसकेपछि दुई कोणबाट चाहिँ यसको बहस र छलफल चाहिँ नेपालमा पक्कै पनि भएको छ।
हजुर हजुर।
एउटा के भएको छ भनेर भन्दाखेरि व्यवस्थाले डेलिभरी पनि गर्न सकेन। हामीले चाहिँ कहिलेकाहीँ अस्थिरताको द्योतक भनेको चाहिँ सङ्ख्या भनेर पनि भन्यौँ। झन्डै दुई तिहाईको र दुईवटा राष्ट्रिय चाहिँ पार्टीहरू जुन मुख्य पार्टीहरू हुन् जसले 30औं वर्षदेखि चाहिँ यो देशमा शासन गर्दै आइरहेका छन्, ती पार्टीहरू एक ठाउँमा आउँदै गर्दाखेरिमा पनि पिपुलमा डेलिभरी त 10% पनि हुन सकेन। भनेपछि चाहिँ त हाम्रो सङ्ख्या महत्त्वपूर्ण कुरा रहन्छ। यो लोकतन्त्रले अवलम्बन गरेका चाहिँ लोकतान्त्रिक विधि प्रक्रियाहरू पनि चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण सवाल रहेछ। भनेपछि हाम्रो सवाल के रहेछ त भनेर भन्दाखेरि यो व्यवस्थामा जति पनि छिद्रहरू छन् ती सबै छिद्रहरूलाई नटालुन्जेलसम्म पिपुलमा डेलिभरी गर्न सकिँदैन भन्ने कुरा चाहिँ एउटा बहस भएकोले चाहिँ कम्तीमा पनि यसलाई अलिकति चाहिँ सहज बनाउन सकिन्छ कि भनेर चाहिँ नेपालभित्र त्यो बहस प्रारम्भ हुनु आफैमा पनि स्वाभाविक हो, त्यसलाई अन्यथाको रूपमा चाहिँ लिनु हुँदैन।
हजुर हजुर।
यसलाई किन स्वाभाविक रूपमा लिनुपर्छ भनेर भन्दाखेरि एउटा चाहिँ लोकतान्त्रिक मुलुक हो भने त्यो लोकतान्त्रिक मुलुकमा हरेक खालका चाहिँ बहसहरूको चाहिँ स्थान हुन्छ। बहसबाट चाहिँ तपाईँको के हो भन्दाखेरि कसैलाई पनि चाहिँ प्रतिबन्ध गर्न सकिँदैन, रोक्न सकिँदैन। तपाईँले चाहिँ आज पनि फ्रान्समा जाने हो भने लुइस चौथोको बारेमा चाहिँ बहस भइरहेको हुन्छ, त्यहाँ पनि राज संस्थाको बारेमा बहस हुन्छ। त्यति मात्र होइन, अमेरिकामा पनि कहीँ न कतै चाहिँ राज संस्थाको बहसहरू पनि चाहिँ कताकति चाहिँ उठेको जस्तो देखिन्छ।
हजुर हजुर।
भनेपछि राज संस्थाको बारेमा हामीले चाहिँ बहिर्गमन गराइसकेको रास्ता पुनर्स्थापित हुँदैन भनेर चाहिँ जुन एउटा आसुम्सन चाहिँ बोकेर हिँडेर आएका छौँ त्यो आफैमा चाहिँ ठिक होइन। किनभने 10 वर्ष चाहिँ बेलायतमा पनि त गणतन्त्रको अभ्यास गरियो नि, तर त्यसले पार नलागिसकेपछि के गरियो त भन्दाखेरि सिम्बोलिक मिनिङका रूपमा भए पनि चाहिँ राज संस्था भनेको चाहिँ त्यहाँको मियो हो, त्यसमा त्यो राज संस्था चाहिँ ल्याउनुपर्छ भनेर 10 वर्षपछि चाहिँ बेलायतमा पनि त राज संस्था पुनर्स्थापना गरियो नि त, र बेलायत त्यसपछि चाहिँ स्टेबल भएर तपाईँको चाहिँ विश्वमै चाहिँ उसले चाहिँ शासन गर्ने स्थितिमा पनि त पुग्यो नि।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले के हो भन्दा खुला रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। यो के हो भन्दाखेरि यो बहसमा चाहिँ आइरहेको छ, बहसमा आउनु आफैमा पनि चाहिँ सकारात्मक कुरा हो होइन। भोलि निर्णय भने चाहिँ नेपाली जनताले गर्ने हो
हजुर हजुर। यो राज संस्थाको मुद्दामा नेपाली जनताको आँखाबाट हेर्ने हो भने चाहिँ यो व्यवस्थाप्रति, नेताप्रति, दलप्रति जुन प्रकारको एउटा वितृष्णा चरम उत्कर्षमा पुगेको छ र यो व्यवस्थाले डेलिभरी दिन सकेन। नेताहरू राष्ट्र भन्दा पनि आफूमा जो निहित रह्यो, त्यसकारणले नेपाली जनताले परिवर्तन खोजे, त्यो नेपाली जनताको आँखाको कुराबाट भयो। अब अहिले जसरी राज संस्थाको चहल पहल, त्यसको सक्रियता जसरी बढेको छ, इन्डियाको सन्दर्भमा इन्डियाकै पहल प्रयास चासोमा जसरी भू राजनीतिमा इन्डिया अप्ठ्यारो ठाउँमा पर्यो, यदि नेपाल भू राजनीतिको ट्र्याक आउटबाट जाने हो भने चाहिँ इन्डिया अप्ठ्यारो ठाउँमा पर्छ। त्यसकारणले इन्डियाले नेपालमा राज संस्था फर्काउन चाहन्छ भन्ने जो बहस अहिले भइराखेको छ, हामीले केही समय अगाडि हेर्ने हो भने यसभन्दा अगाडि पनि इन्डियाले नेपालमा राज संस्था फर्काउन खोजेको, तर त्यो नफर्किनुको कारण चाहिँ दुईटा शर्त, परराष्ट्र र सुरक्षा नीति राज संस्थाले नमान्दाखेरि इन्डियाले फर्काउन चाहेको थिएन भन्ने कुराहरू आइराखेका थिए। यो अहिलेको भू राजनीति, इन्डियाको बाध्यता र राजा ज्ञानेन्द्र शाह जसरी लखनऊमा गए, अहिलेको परिप्रेक्ष्यमा इन्डियाको शर्त चासो चाहिँ के हुन सक्छ? के मुद्दामा इन्डियाले शर्त राख्न सक्छ अथवा राजाले भने बमोजिम नै त्यो खुला रूपमा उनीहरू गर्न तयार जस्तो कस्तो देखिन्छ यो?
होइन। इन्डियाको स्पष्ट छ, उनीहरूको चाहिँ जुन नेसनल पोलिसी हो त्यो नेसनल पोलिसीमा जवाहरलाल नेहरूदेखि भनौँ 1947देखि आजसम्ममा चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा खासै भिन्नता चाहिँ छैन। यति कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ। यहाँ भन्छन् कसैले चाहिँ भारतमा भारतीय जनता पार्टी आइसकेपछि नेपालमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको बारेमा सकारात्मक हुन्छ भन्ने खालको एक खालले चाहिँ त्यो तर्कहरू राख्छन्। त्यो तर्कमा कुनै तर्क छैन, ती सबै बेतुक्का कुराहरू हुन्। इन्डियाको आफ्नो चाहिँ जुन फरेन पोलिसी हो, त्यो फरेन पोलिसीमा चाहिँ हिजो जवाहरलाल नेहरूको पालामा चाहिँ नेपाललाई हेर्ने चाहिँ जुन दृष्टिकोण हो, आज नरेन्द्र मोदीको पनि त्यही नै दृष्टिकोण हो। मात्रै के हो भनेर भन्दाखेरि हिजो राज संस्थालाई बहिर्गमन गराउने हकमा यो हामी प्रष्ट हुनुपर्छ, नेपाली जनताले नेपाली राज संस्था फालेको होइन।
हजुर हजुर
नेपाली जनतालाई राज संस्थाको बारेमा निर्णय गर्ने अधिकारबाट वञ्चित गरेर दलका शीर्ष नेतृत्व एक ठाउँमा बसेर विशेष गरेर चाहिँ भारतीय इसारामा आन्दोलनलाई माध्यम बनाएर नेपालबाट राज संस्थाको बहिर्गमन गरिएको हो।
हजुर हजुर
यसमा पनि त्यति धेरै दुविधा हुनु पर्दैन हो। अब इन्डियाले चाहिँ हिजो जुन एउटा नेपाली जनतालाई अलग राखेर चाहिँ नेतृत्व मार्फत चाहिँ नेपालमा परिवर्तन, विशेष गरेर चाहिँ गणतन्त्र भारतीय एजेन्डा हो भने धर्मनिरपेक्ष तपाईँको चाहिँ युरोपियनहरूको एजेन्डा हो भनेपछि ती दुईवटाहरू एक ठाउँमा बसेर चाहिँ नेपालमा चाहिँ त्यो परिवर्तनलाई चाहिँ एउटा पृष्ठभूमि निर्माण गरेको पक्कै पनि हो। यसर्थ भारतीयहरू अब राज संस्थाको चाहिँ जुन एउटा उनीहरूको पोलिसी हो, जस्तो सन् 2006मै नेपालमा जनआन्दोलन सुरु भएको थियो र त्यो जनआन्दोलन सुरु भइसकेपछि नेपाल र भारतका बिचमा त विभिन्न खालका चाहिँ बहस छलफलहरू भए नै त्यति बेला।
हजुर हजुर
त्यो बहस र छलफलमा चाहिँ केही चाहिँ इन्टरभ्युजहरू रमेशनाथ पाण्डेको हेर्ने हो भने पनि हामीबाट धेरै कुराहरू त्यो कुराहरू थाहा पाइन्छ र उनको किताबमा पनि त्यो कुराहरू लेखेको देखिन्छ। भनेपछि तत्कालीन तपाईँको चाहिँ भारतीय चाहिँ संस्थापन मनमोहन नेतृत्वको भारतीय कङ्ग्रेस आईको सरकार जुन थियो मनमोहनको नेतृत्वमा, मनमोहन जर्मनीको भिजिट गर्न जानुभन्दा अगाडि नेपाल मामलामा चाहिँ स्पष्ट रूपमा उनले आफ्ना चाहिँ विदेश मन्त्रालयका कर्मचारी र आफ्नो चाहिँ खुफिया एजेन्सीलाई प्रश्न भनेको थिए, नेपालमा हाम्रो जुन टु पिलर पोलिसी हो त्यो टु पिलर पोलिसी कायम नै हुनुपर्छ र राजाले जसरी चाहिँ सत्ता लिइरहेको छ राजालाई चाहिँ घुँडा टेकाएर नेपालमा प्रजातन्त्र पुनर्बहाली गर्नुपर्छ भनेर उनी जर्मनीतिर लागे। त्यो भारतको त्यति बेलाको स्पष्ट दृष्टिकोण थियो। र नेपालमा को आयो? तत्कालीन विदेश सचिव श्यामशरण आए। श्यामशरण आइसकेपछि नेपालमा एक हिसाबले भने नि 2063 वैशाख 8 गते आन्दोलन टुङ्गिँदै थियो। वैशाख 8 गतेको टुङ्गिने आन्दोलनमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र सहितको मनमोहनको चाहिँ जुन एउटा चाहिँ नेपालको चाहिँ जुन एउटा टु पिलर पोलिसी इन्डियाको त्यो टु पिलर पोलिसीमा चाहिँ कायम नै थियो।
हजुर हजुर
तर जब 8 गतेबाट चाहिँ 11 गतेसम्म चाहिँ आन्दोलन चाहिँ चर्काएर त्यसपछि त्यहाँनिर चाहिँ विशेष गरेर पश्चिमाहरू र इन्डियाको पनि चाहिँ जुन सेकुलरिस्ट चाहिँ हो त्यति बेलाको चाहिँ कङ्ग्रेस आईको चाहिँ सरकारभन्दा पनि चाहिँ कङ्ग्रेस I party लगायतका चाहिँ त्यसको चाहिँ नेतृत्व तिनीहरूले चाहिँ त्यति बेला चाहिँ षड्यन्त्रपूर्वक चाहिँ नेपालमा 11 गतेसम्म लैसकेपछि के भयो त भन्दाखेरि चाहिँ राज संस्थालाई चाहिँ अन्त्य गर्ने त्यो कुरा चाहिँ श्यामशरण आफैले पनि चाहिँ अभिव्यक्त पनि गरेका छन्, उनका किताबमा पनि लेखेका छन् कि नेपालमा गणतन्त्र भनेको मैले ल्याएको हो।
हजुर हजुर
अर्थात् बडा दुःख लाग्छ प्रदीपजी, नेपालको चाहिँ आफ्नो चाहिँ नेसनल सेक्युरिटी, नेपालको चाहिँ स्वतन्त्रता स्वाभिमानको विषयमा चाहिँ कुरा गर्दै गर्दाखेरिमा श्यामशरणको त्यो किताब पढ्दै गर्दाखेरिमा यता आन्दोलन चलिरहेको छ र हाम्रो प्रधान सेनापति चाहिँ श्यामशरण र प्रधान सेनापति एक ठाउँमा बसिरहेको छ। कुन तहको पेनिट्रेसन भयो त्यति बेला भने मतलब स्पष्ट के देखियो भन्दाखेरि राज संस्था र सेनाको जुन सम्बन्ध थियो श्यामशरणले त्यो सम्बन्ध तोड्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरे। जसरी चाहिँ राज संस्था र चाहिँ सेनाको चाहिँ सम्बन्धलाई तोडियो तत्पश्चात चाहिँ नेपालबाट राज संस्था गएको भनेर हामी सहजै अनुमान गर्न सक्छौँ। भने मतलब टु पिलर पोलिसीबाट जब इन्डियनहरू वान पिलर पोलिसीमा गए, अर्थात् चाहिँ गणतन्त्रमा चाहिँ गए, त्यो उनीहरूको चाहिँ नीति र नेपालमा पनि चाहिँ गणतन्त्रको लागि चाहिँ जुन खालको नेपाली जनतालाई अलग राखेर चाहिँ निर्णय प्रक्रियामा चाहिँ लिएर गइयो, शीर्ष नेतृत्वहरूले निर्णय गरेपछि हुने भनेर चाहिँ जुन एउटा सिन्डिकेटका आधारमा लिएर गइयो, यसले भारतीयहरूलाई आजको परिणामको लागि चाहिँ आज जुन उसलाई नेपालबाट पनि चाहिँ एक लेभलको चाहिँ थ्रेट जुन महसुस गरिरहेको छ, त्यो चाहिँ के हो भने उनीहरूको गलत निर्णयको कारणले गर्दा सायद अहिलेको नेतृत्वले त्यसलाई करेक्सन गर्न खोजेको हो कि यदि एउटा सङ्केतको रूपमा पनि हामीले यो राजाको लखनऊ भ्रमणलाई चाहिँ हामीले त्यो रूपमा पनि चाहिँ बुझ्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा।
हजुर हजुर, त्यो एउटा सङ्केतको रूपमा। हजुर।
अर्को के हो भन्दाखेरि हामीले भारतको चाहिँ नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट पाकिस्तान, बङ्गलादेश लगायत श्रीलङ्का होइन, इभन नेपालबाट पनि भइरहेको छ भने हाम्रो नेसनल सेक्युरिटी थ्रेट चाहिँ भएको छ कि छैन त? यो अर्को महत्त्वपूर्ण कुरा छ। भुटानको राजाको जुन आज सक्रियता छ नि, उनी जसरी भिजिट गर्दै हिँडिरहेको छ नि, किन भुटानमा पनि चाहिँ अब नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट आयो? थ्रेट आइसकेपछि चाहिँ नेपाललाई पनि चाहिँ त्यो खालको थ्रेट आइरहेको छ भनेपछि चाहिँ भुटानको राजा, नेपालको राजा होइन, अब नेपालको चाहिँ पूर्व राजा होइन, त्यो नेपालको बारेमा कन्सर्न लिएर चाहिँ नेपालको चाहिँ स्वतन्त्रता, स्वाभिमान र यसको सार्वभौम सत्ता सम्पन्नता जोगाउनको लागि चाहिँ जुन खालको भिजिट चाहिँ पूर्व राजाहरू भइरहेको, पूर्व राजाबाट भइरहेको छ, यसले चाहिँ एउटा कुरा के स्पष्ट गर्यो भन्दाखेरि अहिलेको चाहिँ जुन व्यवस्था हो, जुन प्रणाली हो, जुन डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू यी सबै फङ्सनलेस भयो भन्ने कुराको चाहिँ इन्डिकेसन्सका रूपमा पनि बुझ्नुपर्ने हुन्छ।
अब दरबारको विषयमा चाहिँ दरबारको भित्री चाहना के हो त? जस्तै यदि परिवर्तन भयो भने त्यो सिस्टमको सन्दर्भमा दरबारको भित्री चाहना कस्तो देखिन्छ एउटा? त्यसै गरी कङ्ग्रेस, माओवादी, एमाले लगायतका दलप्रति राज संस्थाको यो अहिलेको दरबारको धारणा कस्तो देखिन्छ? र त्यसै गरी जो राज संस्था चाहने शक्तिहरू अहिले जो बाहिर देखिएका छन्, कतिपय त त्यो दरबारको निकट हुनेहरू चाहिँ राज संस्था भने तापनि उनीहरूको नाभि, उनीहरूको सम्बन्ध बाह्य शक्तिसँग जोडिएको छ। सिआइडीको रूपमा, एजेन्टको रूपमा उनीहरू काम गरिरहेका छन्, सूचना आदान प्रदान गर्ने गर्छन् भन्ने त्यस्तो पनि आरोप लाग्छ। यो सन्दर्भमा दरबारको अथवा राजा ज्ञानेन्द्र शाहको प्रष्ट त विचार बाहिर आइसकेका छैन। के सोच्दछ दरबार? फर्क्यो भने कसरी फर्किने, के आकलन गर्न सकिन्छ?
होइन, अहिले आकलन गर्नु भन्दा पनि चाहिँ विगत 15 वर्षदेखि पूर्व राजाले दिएका जुन अभिव्यक्तिहरू छन् नि, हामी त्यसलाई केलाउनु पर्ने हुन्छ। उनले दिएका अभिव्यक्तिहरूले के भन्छ र पूर्व राजा अथवा राज संस्थाको चाहिँ अवधारणा के हो, हामी त्यसबाट चाहिँ केलाउने हो। किनभने राजासँग चाहिँ मेरो भेट भएको छैन, राजासँग गएर मैले वार्ता गरेको छैन, राजाको कुरा के हो, राजाले चाहिँ भेटुनीसँग पनि भन्या हो कि होइन, त्यसलाई कति तोडमोड गरेर भनियो त आफ्नो ठाउँमा छ। तर उनले जुन अभिव्यक्तिहरू विभिन्न वक्तव्यहरू निकालेर दिइरहेका छन् त्यसबाट एउटै मात्रै सार निकाल्न सकिन्छ कि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता सम्पन्नता र यसको अविभाज्यता, राष्ट्रिय एकताका लागि नेपालका शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्ने उनको चाहिँ चाहना हो। नेपालको शक्तिहरू भनेपछि को त राज संस्था एउटा शक्ति नै हो।
हजुर हजुर
त्यसलाई हामीले किन स्वीकार गर्नुपर्छ भनेर भन्दाखेरि हिजो द्वन्द्व हुँदै गर्दाखेरिमा, 10 वर्षको द्वन्द्व हुँदै गर्दाखेरिमा चाहिँ त द्वन्द्वको एउटा पार्टी त राज संस्था हो नि त। पछि त्यो द्वन्द्वको एउटा पार्टीलाई के गरियो भन्दाखेरि दल र चाहिँ विदेशी मिलेर चाहिँ त्यो द्वन्द्वको पार्टीलाई चाहिँ त्यसै हटाइदिएको हो नि त।
हजुर हजुर।
होइन भने त्यो द्वन्द्वको पार्टीको चाहिँ मतै राख्न नदिइकन चाहिँ तपाईँले चाहिँ उसलाई चाहिँ बाइपास गरेर चाहिँ अगाडि बढ्दाखेरिको परिणाम त आज भोगिरहेका छ नि त। त्यसमा चाहिँ पूर्व राजाका ती अभिव्यक्तिहरूबाट के स्पष्ट हुन्छ भने नेपालका शक्तिहरू एक ठाउँमा हुनुपर्छ अनि मात्रै नेपालको चाहिँ राष्ट्रिय एकतालाई मजबुत बनाउन सकिन्छ र नेपाललाई अगाडि लिएर जान सकिन्छ भनेर जुन अभिव्यक्ति दिएका छन् उनको चाहना त्यही नै हो। यसको अर्थ राज संस्था, नेपालका दलहरू र विभिन्न चाहिँ राष्ट्रिय धरोहरहरू यिनीहरू एक ठाउँमा भयो भने मात्रै अनि नेपालमा चाहिँ एक खालको स्थायित्व, शान्ति र चाहिँ यो एउटा प्रगतिको दिशातिर जान सक्छ भन्ने खालको बुझाइ पक्कै पनि चाहिँ देखिन्छ। भने यो किन हुन सक्दैन?
यहाँले अघि जुन राख्नुभयो नि, अब तपाईँको नलुकाइकन के कुरा भन्नुपर्छ भन्दाखेरि चाहिँ जुन शक्तिले, बाह्य शक्तिले नेपालमा प्रभाव पारेको छ, त्यो प्रभाव पारेको चाहिँ शक्तिले आफ्ना चाहिँ पात्रहरूलाई चाहिँ तपाईँको चाहिँ दरबारका वरिपरि अथवा चाहिँ पूर्व राजाका वरिपरि पनि फिट गरेको छ, उसले दलमा पनि फिट गरेको छ र इभन हाम्रो राज्य सत्ताका चाहिँ जति पनि चाहिँ संयन्त्रहरू छन् सबैमा फिट गरिदिएको छ।
हजुर हजुर
भनेपछि अब तपाईँले चाहिँ कसरी चाहिँ राष्ट्रिय एकता कायम हुन सक्छ? त्यस कारण चाहिँ एउटा सबैभन्दा चुनौती भने चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो दबाब र प्रभावमा इभन हाम्रो चाहिँ लिडरसिप नै भन्नुहोस् न, पोलिटिकल लिडरसिप नै त्यो दबाब र प्रभावका कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ ती शक्तिहरूका बिचमा चाहिँ नेपालका जुन शक्तिहरू हुन् ती शक्तिहरूका बिचमा चाहिँ एक ठाउँमा बस्ने वातावरण बन्न सकिरहेको छैन, जसले गर्दाखेरि यो गन्जागोल र चाहिँ यो एउटा अस्थिरताको चाहिँ दौरमा हामी हिँडिरहेका छौँ।
हजुर हजुर
छ त देशमा संविधान छ, देशमा चाहिँ सम्पूर्ण राज्य संयन्त्रका चाहिँ अङ्गहरू छन् हैन, अनि तपाईँको चाहिँ मिडिया छ, सबै छ। त्यति हुँदै गर्दाखेरिमा पनि चाहिँ किन देशले गति लिँदैन त भन्दाखेरि अघि पनि हामीले चाहिँ भन्यौँ कि दलीय प्रभाव यसरी पर्यो कि चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ संस्थाहरूमा चाहिँ दलीय प्रभाव पर्यो, राज्यका सम्पूर्ण संस्थाहरूमा।
हजुर हजुर। मैले यो प्रश्न किन सोधेको भने नेपालमा जुन अहिलेको सिस्टम चलिरहेको छ त्यो विदेशी शक्ति विशेष गरी इन्डो पश्चिमाको प्रयोजनमा यो व्यवस्था अहिले नेपालमा आएको छ र राज संस्थाको अन्त्य कसरी भयो, स्वयं राजा ज्ञानेन्द्र शाह भुक्तभोगी पनि हुनुहुन्छ। दलहरू विदेशी शक्तिको दबाब प्रभावमा परेका छन्, त्यो शक्तिबाट बाहिर आउन सक्ने स्थिति पनि छैन, घेराबन्दीमा परिसकेका कुराहरू पनि प्रष्ट रूपमा आउन थालिसकेका छन्। यस्तो परिस्थितिमा जो देश अप्ठ्यारोमा पर्यो, राजा एउटा राज संस्था चाहिन्छ भन्ने जो सन्दर्भ उठेको छ, तिनै दलहरूसँग मिलेर अथवा दलप्रति राजाको धारणा अथवा कस्तो सिस्टम दलभन्दा बाहिर, त्यो त अझै प्रश्न आइसकेका छैन नि। तिनै विदेशी शक्तिले चलाएका दलहरूसँग मिलेर सत्तामा बस्न सक्छन् त राजा ज्ञानेन्द्र अहिलेको राज संस्था, अथवा के हो यो?
होइन, यसो भनौँ न, दल तिनै सबै शक्तिहरूले चलाएको दल भने पनि के हो भने पब्लिक एन्टिटी हो, हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ होइन। दलमा राम्रा व्यक्तिहरू पनि छन्, नराम्रा व्यक्तिहरू पनि छन् होइन।
तर विदेशी शक्तिले त समाइहाल्ने कुरो त।
एक्ज्याक्टली सबै दलहरूमा अहिलेको चाहिँ मूल प्रवाहका जति पनि राजनीतिक दलहरू छन्, नयाँका बारेमा कुरा नगरौँ, जुन परम्परागत र पुराना चाहिँ दलहरू हुन् ती दलहरूमा चाहिँ राम्रा पात्र पनि छन् र पुरै चाहिँ विदेशीले चाहिँ चलाइरहने पात्रहरू पनि छन्।
हजुर
त्यसले गर्दाखेरि अहिले खोजिएको के हो त भनौँ भन्दाखेरि चाहिँ दलहरूमा पनि चाहिँ कम्तीमा पनि चाहिँ यो नेसनलाई, यो राष्ट्रलाई चाहिँ केन्द्रमा राख्ने पात्रहरू आउन्। राष्ट्र संस्थाले त नेसनलाई केन्द्रमा त राखेको थियो हिजो भन्ने कुरा त केही चाहिँ यी इन्सिडेन्ट्स र एभिडेन्सेसहरूले पुष्टि गरेको अवस्थाहरू छ। चाहे त्यो तपाईँ 46 सालको चाहिँ मुभमेन्टमा भनौँ, चाहे 62-63 सालको मुभमेन्टमा भनौँ होइन, यो दुइटै मुभमेन्टमा के हो त भन्दाखेरि राज संस्थाको चाहिँ कन्टिन्युएसन हुन्छ, तर हाम्रो शर्त मान्नुपर्छ भनेर चाहिँ त त्यो इन्डियनहरूले राखेको कुरा त तपाईँले अहिले प्रशस्त चाहिँ यो रिसर्च बेस्ड आर्टिकलहरू यति धेरै पब्लिस भइसकेको छ, त्यो आर्टिकल हेर्नुभयो भने त्यहीँनिर त्यो इभिडेन्सेसहरू छन्।
हजुर हजुर।
जस्तो एउटा 62-63कै हकमा सन् 2006मा चाहिँ नेपालमा परिवर्तन हुन्छ। सन् 2004मा चाहिँ रविन्द्र मिश्रको, अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष छन् होइन, वरिष्ठ उपाध्यक्ष, उनले चाहिँ लन्डन स्कुल अफ इकोनोमिक्समा होला उनको मास्टर्स डिग्री सम्भवतः, मलाई त्यो तर त्यो एसियन सर्वेमा चाहिँ पब्लिस भएको त्यो आर्टिकल छ र उनले बकाइदा त्यहाँनिर लेखेका छन् सन् 2004मा कि नेपालमा राज संस्थाको चाहिँ कन्टिन्युएसन अथवा भारतको चाहिँ नेपालको चाहिँ चाहना के हो त भनेर भन्दाखेरि चाहिँ सुरक्षा र विदेशी नीति, यो इन्डियाले हेर्ने, त्यति चाहिँ इन्डियालाई दिइदिने हो भने नेपालमा चाहिँ राज संस्थाको कन्टिन्युएसन हुन्छ भनेर त उनले सन् 2004मा लेखेका छन् त्यो कुरा।
वरिष्ठ उपाध्यक्ष। हजुर, लन्डनबाट।
भनेपछि त्यसलाई चाहिँ हामीले आधार मान्ने हो भने त्यही कुरा 2046 सालमा हो। तर 46 सालमा वीरेन्द्रले के गरे भन्दाखेरि चाहिँ म नेपाली जनतासँग चाहिँ सम्झौता गर्छु भने दलका नेताहरूलाई बोलाए, सम्झौता गरे, नेपाली जनतालाई चाहिँ प्रजातन्त्र चाहिएको थियो, प्रजातन्त्र दिए।
हजुर हजुर।
त्यति बेला टारेको कुरा 62-63मा आइसकेपछि राजा ज्ञानेन्द्रले राखेको पनि त्यही नै हो। बरु नेपाली जनतासँग चाहिँ म झुक्छु, नेपाली जनताले राख्न चाहन्छन् म बस्छु, नेपाली जनताले फाल्न चाहे भने म फालिन तयार छु, तर राष्ट्रका हितभन्दा चाहिँ बाहिर गएर चाहिँ कुनै पनि कार्यहरू चाहिँ गर्दिनँ।
हजुर हजुर।
अर्थात् राज संस्थाको चाहिँ आयु लम्ब्याउनको लागि कुनै पनि कार्यहरू गर्दिनँ भनेर त राजा ज्ञानेन्द्रले नि त्यो अडान लिए नि त। त्यसले गर्दाखेरि चाहिँ राज संस्था नेसनप्रति चाहिँ जिम्मेवार छ भन्ने कुरा त त्यति बेला स्पष्ट देखिन्छ, यी घटनाक्रमहरूले स्पष्टै पारेको छ। भनेपछि हामीले चाहिँ राजनीतिक दलहरू पनि चाहिँ नेसनप्रति चाहिँ इमान्दार हुनु पर्यो, हाम्रो त्यति मात्रै हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि भोलि चाहिँ तपाईँको तिनै राजनीतिक दलबाट पनि चाहिँ त्यो खालको लिडरसिप आयो भने तपाईँको चाहिँ आफ्ना वरिपरिकालाई चिर्दै भोलि एउटा राष्ट्रिय एकता निर्माण भएर पनि चाहिँ त्यो खालको स्थिति निर्माण हुन सक्छ, एउटा सम्भावना यो देखिन्छ। भने अर्को सम्भावना के हो त भन्दाखेरि चाहिँ अहिले जुन राजनीतिक चाहिँ दलहरू र राजनीतिक नेतृत्व छ उनीहरूले न त नेपाली पिपुललाई चाहिँ केन्द्रमा राखेको छ, न त यो राष्ट्रलाई केन्द्रमा राखेको छ। उनीहरूले मात्र आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राख्दै गर्दाखेरिमा चाहिँ अब डाउनफल यिनीहरूको हुन्छ, त्यसमा कुनै दुविधा छैन।
हजुर हजुर।
आजको नेतृत्वको डाउनफल हुन्छ, त्यसमा कुनै दुविधा छैन। किन भन्दाखेरि चाहिँ अब धेरै दिन थेगेर थेग्न सक्ने स्थितिमा चाहिँ छैन,
ए
त्यो चाहिँ निश्चित हो। त्यसले गर्दाखेरि अब एउटा वैकल्पिक व्यवस्थामा त जानुपर्ने नै छ।
हजुर हजुर।
अहिले तत्कालको लागि चाहिँ सहज के थियो भनेर भन्दाखेरि झन्डै दुई तिहाईको र दुईवटा मूल राजनीतिक शक्तिहरू एक ठाउँमा आएको अवस्थामा चाहिँ कम्तीमा पनि संविधान संशोधन गर्ने, ओह्रालो लाग्दै गरेको अर्थतन्त्रलाई चाहिँ कसरी लिकमा लिएर आउने र जसरी चाहिँ हाम्रो विदेशमा चाहिँ हाम्रो चाहिँ जुन एउटा गरिमा सम्मान नेपालको चाहिँ गुमेको त्यसलाई चाहिँ कूटनीतिका माध्यमबाट कसरी ट्र्याकमा लिएर आउने, यो महत्त्वपूर्ण जिम्मेवारीका साथ चाहिँ यो सरकार बनेको थियो।
हजुर हजुर। हजुर हजुर।
सम्भवतः भन्दा यो व्यवस्थाको यो सरकार भनेको चाहिँ अन्तिम सरकार हो। अर्थात् चाहिँ अन्तिम भनेको इन the sense कस्तो भन्दाखेरि काङ्ग्रेस र एमाले नेतृत्व जसुकै लियोस्, आज एमाले लिएछ भोलि काङ्ग्रेसलाई लिएर, यदि यो सरकार पनि विफल हुन्छ भने अब विकल्प के त?
हजुर हजुर।
अर्को कुनै विकल्प चाहिँ हुन सक्ने सम्भावना चाहिँ न्यून छ।
नेपालको राजनीति अहिले जुन अप्ठ्यारो ठाउँमा पुगेको छ, दलहरूको पतन जुन एउटा चाहिने पतनको श्रृङ्खलामा छ दलहरू अहिले, यस्तो अवस्थामा चाहिँ राज संस्थाप्रति राजाप्रति भित्री रूपमा, बाहिर रूपमा त उनीहरूले विरोध गर्छन्, आलोचना गर्छन्, तर विशेष गरी यी तीनटा ठुला पार्टीहरू राजाप्रति राज संस्थाप्रति भित्री रूपमा चाहिँ कस्तो धारणा राख्छन्, भित्री उनीहरूको भूमिका कस्तो, चासो कस्तो देखिन्छ?
अब यो तपाईँको चाहिँ अफ the record होइन, तपाईँ उनीहरूसँग कुरा गर्दै गर्दाखेरिमा चाहिँ त उनीहरूको धारणा त सकारात्मक छँदैछ नि, त्यसमा त कुनै दुविधै छैन नि। तर के छ भन्दाखेरि चाहिँ सत्ता व्यवस्थाका कारणले गर्दाखेरि चाहिँ उनीहरूले पब्लिकली त्यो कुराहरू चाहिँ बोल्न सक्दैनन्। जस्तो एउटा चाहिँ तपाईँलाई पछिल्लो एउटा उदाहरण दिन्छु, मैले त त्यहाँ सुनिनँ, त बाहिर पनि चाहिँ त्यति धेरै आएन, यसो न्युजको रूपमा मात्रै हेरेको। अस्ति संस्कृत युनिभर्सिटीको सिनेट बस्यो बालुवाटारमा होइन, त्यो सिनेट बस्दै गर्दाखेरिमा, सभा बस्दै गर्दाखेरिमा प्रधानमन्त्रीजीले जुन 45 मिनट 1 घन्टा बोल्नुभयो होइन, कुलपतिको हैसियतले उहाँले बोल्दै गर्दाखेरिमा चाहिँ उहाँको सम्पूर्ण भाव भनेको चाहिँ नेपालको मौलिकता होइन, नेपालको चाहिँ आफ्नो संस्कृति, आफ्नो सभ्यता होइन, र नेपालको आफ्नो छुट्टै विशिष्ट पहिचान र साँच्चै भन्दाखेरि चाहिँ विश्वको गुरु राष्ट्र हो भनेर चाहिँ जसरी चाहिँ उहाँले चाहिँ त्यो अभिव्यक्तिहरू दिनुभयो, त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ नेपालको चाहिँ जुन एउटा मौलिकता हो, नेपालको जुन आफ्नो सभ्यता हो, आफ्नो संस्कृति हो र आफ्नो चाहिँ जुन मूल चाहिँ आधारहरू हुन् अथवा राष्ट्रको जग हो, त्यो बारेमा चाहिँ त राजनीतिक नेतृत्व त बडो अवेर रहेछ नि त।
हजुर।
त्यसबाट देखियो नि। भनेपछि त्यो राजनीतिक नेतृत्वले सत्ताका लागि तपाईँको के हो त भन्दाखेरि चाहिँ पूर्व राजा अथवा चाहिँ तपाईँ चाहिँ सेकुलरिजमको नाममा चाहिँ तपाईँले चाहिँ नेपालको धर्म, संस्कृति, रहनसहन, परम्पराको बारेमा चाहिँ बाहिर अभिव्यक्ति दिने एउटा कुरा हो। तर दिएको अभिव्यक्तिबाट चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि कम्तीमा पनि राजनीतिक नेतृत्वमा चाहिँ आफ्नो जग के हो भन्ने कुरा त्यो त राम्रोसँग थाहा रहेछ नि त। भनेपछि उनीहरू त्यो दबाब र प्रभावका कारणले गर्दाखेरि ती कुराहरूलाई पब्लिकली अभिव्यक्ति गर्न नसक्ने हो। जस्तो प्रधानमन्त्रीले त्यो दिन जुन अभिव्यक्ति दिनुभयो त्यसले त यो देशमा तुष्टिकरणको राजनीति गर्नेहरूको लागि सबैका लागि चाहिँ त एउटा मसला दिएको छ नि त।
अब हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि नै चाहिँ प्रधानमन्त्रीजीलाई चौतर्फी आक्रमण हुने र पार्टीभित्रै पनि चाहिँ एक हिसाबले एक्ल्याउने खालको चाहिँ जुन हामी अहिले देखिरहेका छौँ त्यो के हो भन्दाखेरि चाहिँ केपी शर्मा ओलीमा त्यो एउटा विशेष गरेर वैदिक सनातन धर्म भयो, नेपालको चाहिँ आफ्नो जुन जग भयो होइन, त्यो बारेमा चाहिँ पूर्ण रूपमा चाहिँ उहाँसँग एउटा ज्ञान पनि छ, त्यो एउटा चाहिँ उहाँसँग चाहिँ तपाईँको चाहिँ संस्कृतिप्रतिको चाहिँ बुझाइमा कुनै दुविधा छैन।
त्यसलाई त्यसरी बुझ्ने कि अथवा प्रधानमन्त्री केपी शर्मा ओली प्राय विवादमा परिरहनुहुन्छ र उहाँ एउटा त्यस्तो व्यक्ति, त्यस्तो पात्र हो, समय अनुसार परिस्थिति अनुसार खेल्नुहुन्छ उहाँ जनताको भावनामा, यसरी पनि हेर्छन् नि त उहाँलाई।
होइन, एउटा कुरा के हो भने नेपालको आजको चाहिँ जुन शीर्ष नेतृत्व छ त्यो शीर्ष नेतृत्वको एकमात्र ध्येय कसरी सत्ता प्राप्ति हुन्छ, त्यो सत्ता प्राप्ति गर्ने हकमा चाहिँ सम्पूर्ण अस्त्रहरू प्रयोग गर्ने हो।
यो सत्ताकै एउटा अस्त्रको रूपमा बुझ्छन् जनताले।
तर एक्ज्याक्ट सत्ताकै अस्त्रको रूपमा चाहिँ बुझ्छन्, त्यसमा त कुनै दुविधै भएन। तर उनले दिएको जुन जुन अभिव्यक्ति हो त्यो अभिव्यक्ति भने चाहिँ वास्तवमा चाहिँ एक खालको चाहिँ शोचनीय अभिव्यक्ति चाहिँ पक्कै पनि थियो र त्यस्ता अभिव्यक्ति उहाँले पहिला पनि दिइरहेको। त्यसले गर्दाखेरि अहिले चाहिँ कन्ट्राडिक्सन के हो त भन्दाखेरि चाहिँ त्यो त एक स्टेप क्रस गरे हो नि त, कुलपतिले प्रधानमन्त्रीले एक स्टेप क्रस गरे हो नि त, होइन भने चाहिँ आफ्ना धर्म संस्कृति रहनसहन परम्पराका बारेमा चाहिँ नेपालको संविधानले स्पष्ट रूपमा चाहिँ खुला गरेको छ, मान्न पाइन्छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ जुन संस्कृत शिक्षा हो त्यसलाई अगाडि लिएर जान सकिन्छ भनेर त्यो अभिव्यक्ति दिएर सामान्य रूपमा निस्किन सक्नुहुन्थ्यो नि। तर एउटा चाहिँ जुन अभिव्यक्त एउटा भावना होइन भित्रदेखि जुन आयो नि त्यसले के गर्यो भन्दाखेरि चाहिँ यो देशलाई चाहिँ जुन दिशातिर लिएर जान खोजिँदैछ, विशेष गरेर चाहिँ आफ्नो चाहिँ सांस्कृतिक जग, आफ्नो चाहिँ सभ्यताको जग, आफ्नो रहनसहन परम्परालाई चाहिँ सकाएर चाहिँ जुन एउटा चाहिँ अर्को बाटोतिर लिएर जान खोजिँदैछ त्यो लिएर जाने चाहिँ बाटोको चाहिँ जुन शक्ति हो त्यो शक्तिसँग त ती अभिव्यक्तिहरू कन्ट्राडिक्सन गर्छन् नि त। भनेपछि त्यो कन्ट्राडिक्सन गर्दै गर्दा के गर्ने त भन्दाखेरि त्यो नेतृत्वको बहिर्गमन स्पष्ट। त्यसले गर्दाखेरि जसरी चाहिँ हामीले चाहिँ नेकपा एमालेमा चाहिँ एक खालको ङाराङगुरुङ चाहिँ देखिरहेका छौँ, एक हिसाबले प्रधानमन्त्री चाहिँ जुन तहमा चाहिँ ओर्लेर चाहिँ विपक्षीलाई चाहिँ गाली गरिरहनु भएको छ होइन, यो सबै हेर्दै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि त्यो प्रधानमन्त्रीले चाहिँ थेग्न नसकेको, यति धेरै जनमत हुँदाखेरि पनि चाहिँ थेग्न नसकेको स्पष्ट चाहिँ देखिन्छ नै।
हजुर हजुर। अहिलेको परिस्थितिमा कङ्ग्रेस र एमालेको जो गठबन्धन छ झन्डै दुई तिहाईको नजिक, र उनीहरूले हिजो सरकार बनाउँदै गर्दाखेरि जुन 7 बुँदे सहमति गरेर आए, जे जे कुराहरू गर्छु भने त्यो गर्न सकेको अवस्था छैन। इमान्दारीपूर्वक अगाडि बढ्ने हो भने त्यो गर्न सक्छन् उनीहरूले, तर गर्न अहिले गरिरहेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यो पछिल्लो भूमिका अथवा एउटा देशको प्रधानमन्त्री अहिले उहाँले जुन प्रकारको चाहिने अभिव्यक्तिहरू दिइरहनु भएको छ, खास गरी देशको प्रधानमन्त्रीले देशको अवस्था, जनताको अवस्था अथवा राष्ट्रलाई कसरी अगाडि बढाउने, अहिलेको सन्दर्भमा मुख्य एजेन्डा राष्ट्रको के हो, यो विषयलाई अगाडि बढाउनु पर्ने, तर उहाँ यसरी प्रस्तुत भइरहनु भएको छ। खास गरी प्रतिपक्षी दल, त्यसमा माओवादी र माओवादीमा पनि पुष्पकमल दाहाल, जसरी उहाँ व्यक्ति केन्द्रित भएर प्रस्तुत भइरहनु भएको छ नि, त्यसको पछाडि केही रहस्य छ?
होइन, रहस्य भन्दा पनि चाहिँ केही खुला किताबहरू जस्ता छन्, रहस्यको रूपमा लिनै पर्दैन। जस्तो अहिले चाहिँ प्रधानमन्त्रीजी चाहिँ जुन तहमा ओर्लेर चाहिँ गाली गलौजकै तहमा जुन ओर्लिनु भयो नि विपक्षीका नेता, विशेष गरेर पुष्पकमल दाहाल प्रचण्डप्रति नै, यसबाट के स्पष्ट देखिन्छ भनेर भन्दाखेरि चाहिँ एमाले पार्टीमा चाहिँ जुन खालको खलल भइरहेको छ नि, कहीँ न कहीँ भूमिका चाहिँ पुष्पकमल दाहाल प्रचण्डको हो भन्ने कुरा उहाँको बुझाइ छ प्रधानमन्त्रीजीको।
ए पुष्पकमल दाहालले एमालेमा त्यसो गरिराखेका छन्?
दाहालले चाहिँ एमालेमा चाहिँ त्यो एक खालको चाहिँ खलबली मचाएको छ भन्ने खालको चाहिँ उहाँको एउटा बुझाइ छ। भने अर्को बुझाइ के हो भन्दाखेरि काङ्ग्रेस र एमाले मिल्दै गर्दाखेरिमा पुष्पकमल दाहाल प्रचण्डजीको अथवा माओवादी पार्टीको त स्पेस त पुरै खुम्चिने भयो नि त। भोलि जनमतका हिसाबले त साँच्चै भन्दाखेरि कोही पनि जित्न नसक्ने स्थिति हुनसक्छ नि त, यदि यही व्यवस्था यही प्रक्रिया र चाहिँ नियमित चाहिँ चुनाव भएको चाहिँ अवस्थामा। भनेपछि अब उहाँ त्यसरी ओर्लिनुको पछाडि के हो भन्दाखेरि जुन व्यवस्था, जुन प्रणाली र जहाँ हामीले सत्ता प्राप्तिलाई एकमात्र ध्येय बनाएका छौँ, यसबाट चाहिँ पुष्पकमल दाहाल प्रचण्ड टाढा जान हुँदैन भनेर चाहिँ उहाँले चाहिँ त्यो एउटा अभिव्यक्तिहरू दिइरहनु भएको उहाँका विरुद्धमा। यदि यो व्यवस्था नै जोगाउने हो भने मूल रूपमा यी तीनवटा पार्टीहरू त एक ठाउँमा बस्नै पर्ने हुन्छ नि त। त्यो अर्को के हो भन्दाखेरि प्रधानमन्त्रीजीको सङ्कट त थपिँदै गइरहेको छ। के कारणले भन्दाखेरि चाहिँ जसरी उहाँ चाहिँ रातारात चाहिँ प्रधानमन्त्री बन्नुभयो, जुन जुन मुद्दाहरू सम्बोधन गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ आउनुभयो, आज झन्डै 6 महिना हुँदै गर्दाखेरिमा के भयो?
हजुर हजुर
संविधान संशोधन कहाँ हो थाहा छैन, नेपाली नागरिकलाई डेलिभरी गर्ने कुरा 10% पनि भएको छैन। उहाँहरू जनताप्रति पनि संवेदनशील हुनुहुन्न, राष्ट्रको चाहिँ यत्रो चाहिँ चौतर्फा चाहिँ नेसनल सेक्युरिटीदेखि लिएर तपाईँको चाहिँ यत्रो चाहिँ इन्टरनल सेक्युरिटीको चाहिँ थ्रेट्सहरू आइरहेको छ, त्यसप्रति पनि संवेदनशील हुनुहुन्न भने उहाँहरू कहाँनिर कन्सन्ट्रेट हुनुहुन्छ त? एउटा आरोप उहाँहरूलाई लाग्ने गरेको छ, सायद त्यही कुरा पुष्टि भइरहेको हो कि विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसका सभापति र उनको परिवार र प्रधानमन्त्री ओली र चाहिँ उहाँको चाहिँ इर्दगिर्दहरूलाई चाहिँ जुन खालको चाहिँ हिजो पुष्पकमल दाहाल प्रचण्डको सरकारले कारवाही गर्छु भनेर चाहिँ विभिन्न काण्डहरू खोल्छु भनेर चाहिँ जुन भनेको त्यतिलाई ढाकछोप गर्नलाई मात्रै यो सरकार बनेको हो कि प्रश्न यहाँनिर आएर खडा भएको छ। त्यसले यो कुरालाई पुष्पकमल दाहाल प्रचण्डले झापामै गएर पनि उठाउनु भयो।
हजुर हजुर।
त्यो उठाउँदै गर्दाखेरिमा त्यसको बदलाको रूपमा पनि चाहिँ प्रधानमन्त्रीका ती अभिव्यक्तिहरूलाई चाहिँ लिनुपर्ने छ, यी खुला कुराहरू। त्यसले गर्दाखेरि स्पष्ट हामी के हुनु पर्यो नि, यो सरकारले गति लिएन, यो सरकार जुन उद्देश्यका लागि आएको थियो त्यो उद्देश्यबाट चाहिँ त्यो उद्देश्यमै प्रवेश गरेन, त्यहाँबाट धेरै टाढा भइसक्यो।
एउटा
भनेपछि कहाँनिर कन्सन्ट्रेट भएको छ त भनेर भन्दाखेरि चाहिँ नयाँ आउनेहरूलाई कसरी चाहिँ रोक्ने, कसरी तह लगाउने र त्यसपछि गएर चाहिँ आफ्ना हिजो भएका चाहिँ जुन एक हिसाबले भन्ने हो भने कुकृत्यहरू हुन् नि ती त, त्यसलाई कसरी ढाकछोप गर्नेमा मात्रै कन्सन्ट्रेट हुँदै गर्दाखेरिमा चाहिँ त आम पिपुलमा जुन तहको यो सरकार आउँदै गर्दाखेरिको निराशा थियो त्यो निराशामा थप भएको स्थिति हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि उहाँहरूले जेसुकै गरे पनि चाहिँ आज आम नागरिक चाहिँ पत्याउनेवाला छैन।
अहिलेको यो अवस्था हेर्दाखेरि अलिकति भित्री सूचनाको आधारमा हामीले भन्दाखेरि दलहरूभित्र अत्यन्त ठुलो सङ्कट छ। अब उनीहरूले आफू बस्नको निमित्त एकले अर्कालाई सिद्ध्याएर भए पनि अघि बढ्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ भनेर भनिन्छ। अहिले नेपालभित्र नेपालको आन्तरिक राजनीति र बाह्य शक्तिहरूको जो समीकरण छ त्यो फेरबदलको चर्चा चलिरहँदाखेरि चाहिँ खास गरी माओवादी पुष्पकमल दाहाल पार्टी अथवा उहाँ व्यक्तिगत रूपमा उहाँ एउटा चाहिँ सेफ ल्यान्डिङतिर जान सक्ने अवस्था भयो भने भित्री रूपमा माओवादीको त्यस्तो पनि भूमिका छ। यदि त्यस्तो परिस्थिति आए, अन्तर्राष्ट्रिय समीकरण त्यसरी निर्माण भएर आयो भने राज संस्थालाई पनि बोक्नको निमित्त तयार छ। त्यो कोणबाट पनि भित्री रूपबाट सूचना आइराखेको छ। त्यो लाइनमा पनि छ माओवादी।
एउटा कुरा के बुझौँ भनेर भन्दाखेरि नेपालको राजनीतिक दलहरूको एउटै मात्रै ध्येय आजसम्म एउटै मात्र ध्येय चाहिँ के देखियो भन्दाखेरि चाहिँ सत्ता प्राप्तको लागि जोसँग पनि सम्झौता गर्ने। यदि सत्ता प्राप्ति हुन्छ भने तपाईँको विदेशीसँग पनि सम्झौता गर्ने, नेपालको राज संस्था त के ठुलो कुरो भएर नेपालको राज संस्थासँग सम्झौता गरेर सत्ता प्राप्ति हुन्छ भने त्यो कुनै ठुलो कुरो नै होइन। काङ्ग्रेस एमाले त हिजो मानेकै हो र 62-63 पछि पनि तपाईँ बाबुराम भट्टराईको अभिव्यक्ति हेर्नुहोस्, अनि त्यति बेलाको चाहिँ माओवादीका चाहिँ नेताहरूको अभिव्यक्ति हेर्नुहोस्, त्यहाँनिर के राज संस्थालाई त नमाने होइन नि, माने हो नि त।
हजुर हजुर
कल्चरल किङ भनेर त बाबुराम भट्टराईले बुझे हो नि त। बेबी किङ भनेर चाहिँ गिरिजाबाबुले चाहिँ प्रयास गर्दा गर्दै राज संस्थाले नमानेर पो हो त, नत्र बाँकी त सबै सहमतै भएको हो नि त। भनेपछि राज संस्थाको बारेमा उहाँहरूको यदि सत्ता प्राप्ति हुन्छ भने होइन, राज संस्थालाई गाली गरेर सत्ता प्राप्ति हुन्छ भने त्यो गाली गर्न पनि उहाँहरू तयार हो। तर ध्येय के हो? अन्तिम ध्येय चाहिँ यो राष्ट्रको रूपान्तरण होइन, यो राष्ट्र र नेपाली नागरिकको चाहिँ जीवनसँगको चाहिँ सवाल होइन कि उहाँहरूको सत्ता प्राप्तिको सवाल भएकोले चाहिँ यदि साँच्चै नै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले माओवादी मात्र किन भन्नुहुन्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले
हजुर हजुर। पार्टी व्यक्ति जो पनि
जो पनि भोलि यदि सत्ता प्राप्ति हुने स्थिति निर्माण हुन्छ र हिजो गरेका कुकृत्यहरूलाई चाहिँ ढाकछोप गर्ने चाहिँ स्थिति निर्माण हुन्छ भने जोसँग सम्झौता गर्न पनि आजको नेतृत्व तयार छ।
कतै पुष्पकमल दाहाल त्यो बाटोमा लागेको सङ्केत सूचना पाएर प्रधानमन्त्री केपी शर्मा ओली अलि बढी रुष्ट भएका हुन् कि
होइन, प्रधानमन्त्रीजी रुष्ट हुनुको बिहाइन्ड the reason के हो भन्दाखेरि उहाँले थेग्न सक्नु भएको छैन। पुष्पकमल दाहाल प्रचण्डले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नको लागि चाहिँ विभिन्न खालका चाहिँ उहाँले एक्टिभिटी जुन गर्नुहुन्छ त्यो जुन विपक्षीको चाहिँ धर्म नै हो, त्यो विपक्षीको धर्म हो।
हजुर हजुर
किन भन्दाखेरि आज त पुष्पकमल दाहाल प्रचण्डजीलाई यति सजिलो भएको छ, सारा विपक्षी भने उहाँ मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विपक्षी भए पनि तपाईँको चाहिँ आफ्नै समस्याहरूमा चाहिँ अल्झिरहेको छ, अरू विपक्षीहरूलाई चाहिँ खासै चाहिँ उठ्न दिएको स्थिति छैन। उहाँ एउटै विपक्षी हुँदै गर्दाखेरिमा चाहिँ पुरै विपक्षीको मैदान जति उहाँको हातमा छ र उहाँले जसरी अभिव्यक्तिहरू दिँदै जानुभएको छ र एउटा लेभलमा पिपुलमा पनि थोरै भए पनि चाहिँ सकारात्मक, विपक्षमा बसेका प्रति चाहिँ पिपुलको थोरै भए पनि सकारात्मक चाहिँ धारणा आउँछ। त्यो सकारात्मक धारणा पुष्पकमल दाहाल प्रचण्डजीको अभिव्यक्ति र उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलेका भूमिकाहरू, किनभने प्रधानमन्त्रीजीलाई जति थाहा तपाईँ हामी कसैलाई पनि हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ बढी नै प्रधानमन्त्री चाहिँ विपक्षीका नेताप्रति चाहिँ आक्रामक भएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर। तर प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको भूमिका हेर्ने भने पार्टीभित्र उहाँ जसरी अप्ठ्यारो अवस्थामा पर्नु भएको छ, अब भीम रावललाई नै यदि अलिकति सुझबुझका साथ कुराकानी गर्ने हो भने भीम रावललाई पार्टीबाट निष्कासन गर्नुपर्ने अवस्था थिएन होला, अन्य दुईजनालाई चाहिँ 6 महिनाको लागि निलम्बन गर्नुपर्ने अवस्था त थिएन होला, अथवा त्यो निर्णयको लागि, त्यो अवस्थाको लागि पुष्पकमल दाहालले भित्री रूपमा भूमिका खेल्या होइनन् होला। कसरी अप्ठ्यारोमा परे केपी ओली?
होइन, केपी ओलीजी अप्ठ्यारोमा किन पर्नु भन्दाखेरि उहाँको पपुलारिटीको जुन ग्राफ हो नि त्यो निरन्तर रूपमा चाहिँ झर्दै गइरहेको छ। उहाँ त पिकमा पुगेको हो नि त, देशको प्रधानमन्त्री, एक हिसाबले भन्यो भने पपुलर भोटका हिसाबले लार्जेस्ट पार्टीको अध्यक्ष, विगत चाहिँ उहाँ 5 वर्षदेखि त कन्टिन्यू 5-6 वर्षदेखि त उहाँ त्यो पोजिसनमा हुनुहुन्छ नि त।
हजुर हजुर
भनेपछि त्यो पिकको पोजिसन हो, तपाईँ त्यो पिकको पोजिसनमा पुगिसकेपछि चाहिँ त्यहाँभन्दा माथि जाने ठाउँ छैन, नसकेपछि झर्ने नै हो, उहाँ झर्ने नै हो। त्यस कारण चाहिँ त्यो एउटा झर्ने क्रममा चाहिँ उहाँलाई लाग्यो होला चाहिँ विपक्षीले पनि एउटा भूमिका चाहिँ निर्वाह गर्यो अरे, त्यो उहाँलाई लाग्न सक्छ होइन, सायद त्यस्ता खालका चाहिँ इभिडेन्सेसहरू उहाँसँग पनि हुनसक्छ। भने अर्को के हो भन्दाखेरि मैले सुरुमा पनि यहाँलाई निवेदन गरेँ कि नेपालका जति पनि शक्तिहरू छन् ती शक्तिहरूका पछाडि चाहिँ तपाईँको विभिन्न मान्छेहरू छोडिएको छ, चाहे त्यो दलमा होस् चाहे त्यो तपाईँको चाहिँ राज संस्थाका वरिपरि हुन् होइन, ती शक्तिहरू पछाडि चाहिँ ती छोडिएका छन्। त्यो छोडिएका चाहिँ मान्छेहरूले के गर्यो भन्दा ओलीजीको पपुलारिटीलाई अझ डाउनफल गराउनको लागि भीम रावल जस्ता चाहिँ लाई तपाईँको कारवाही गरिदिँदै गर्दाखेरिमा त उहाँको पपुलारिटी त अझ डाउनफल भएर जान्छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि सायद उहाँ चाहिँ त्यो एउटा चक्रव्यूहमा परेको पनि हुनसक्छ।
हजुर हजुर
किनभने महाधिवेशन भएको चाहिँ कति भयो, झन्डै 3 वर्ष होइन, 3 वर्ष महाधिवेशन भइसक्दासम्म अहिलेसम्म राखिरहेको भीम रावल एकाएक अहिले आएर चाहिँ फाल्नुपर्ने स्थिति त थिएन नि।
लगभग। हजुर हजुर
अरू पपुलर लिडर छन् तिनलाई कारवाही गर्नु, सस्पेन्ड गर्नुपर्ने जरुरी त थिएन नि। त्यसमा चाहिँ उहाँलाई चाहिँ त्यो कार्य गर्नका लागि चाहिँ कसैले उद्यत गराइरहेको छ त्यहाँ उहाँको स्वविवेकभन्दा हो। उहाँको पनि इच्छा हुनसक्छ मेरो विरोध गर्ने हो जति सबलाई चाहिँ म सिद्ध्याएर छोड्छु भन्ने खालको चाहिँ उहाँको त एउटा चिन्तनले घर गरेको पनि हुनसक्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण मेरो बुझाइ के हो भन्दाखेरि चाहिँ उहाँलाई त्यो कार्य गर्नको लागि चाहिँ उक्साइएको छ। अनि त्यो उक्साउँदै गर्दाखेरि प्रधानमन्त्रीजीले त्यो कारवाही गर्नुभयो होला, जसले गर्दाखेरि चाहिँ साँच्चै भन्दाखेरि चाहिँ भीमरावले लगाएका आरोप महत्त्वपूर्ण कुराहरू होइनन्।
हजुर हजुर।
पार्टीको जुन क्षयीकरण र पार्टीको जुन आन्तरिक लोकतन्त्र चाहिँ कमजोर हुनु त्यो पार्टीको चाहिँ भविष्यमाथि चाहिँ ठुलो प्रश्न हो। त्यसले गर्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो जुन एउटा पपुलारिटी उहाँले चाहिँ थेग्न नसकेको यो जम्मै कुराहरूका कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यो परिस्थितिहरू निर्माण भएको भनेर हामी बुझ्न सक्छौँ।
केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बन्ध हेर्नु भने अत्यन्त निकट पारिवारिक सम्बन्ध र धेरैले आकलन पनि गर्छन्, त्यो हिसाबले पनि कुराकानी गर्छन्। यदि केपी शर्मा ओली त्यो ठाउँमा नभइदिएको भए विद्यादेवी भण्डारी राष्ट्रपति हुने सम्भावना थिएन, त्यसो भन्छन्। तर यो पछिल्लो केही महिना यता, केही दिन यता, केही हप्ता यता जसरी केपी शर्मा ओली र विद्यादेवी भण्डारीको सम्बन्धमा अलिकति दरार आएको, विद्याप्रति ओली अलिकति रुष्ट भएको त्यस्तो देखिन्थ्यो। तर विद्यादेवी भण्डारीसँग 2.5 घन्टा 2 घन्टा केपी शर्मा ओलीले भेटे।
यो केपी शर्मा ओलीको कस्तो प्रकारको बाध्यता अस्त्र कसरी बुझ्न सकिन्छ?
होइन, यो के हो भन्दाखेरि एमालेमा पनि नेतृत्व परिवर्तनको भित्री रूपमा चाहिँ चलेको बहस पनि होला र कार्यकर्ताहरूमा जुन ओलीप्रतिजीको चाहिँ एक खालको निराशा छ, कार्यकर्तामै निराशा छ। तपाईँको केन्द्रको चाहिँ केन्द्रीय समितिमा मात्रै होइन कि तपाईँको चाहिँ गाउँ जिल्ला तह, तपाईँको चाहिँ वडा तहसम्म पनि कार्यकर्ताहरूमा एक खालको निराशा छ। किन भन्दाखेरि प्रधानमन्त्रीको पार्टी अध्यक्षको यही खालको गतिविधि भयो भने चाहिँ पार्टी कमजोर, त्यो त किन पछिल्लो निर्वाचनले पनि त देखायो नि त हैन, पार्टीको जनमत खस्केको छ भन्ने कुरा त त्यहाँबाट पनि देखायो।
हजुर हजुर,
त्यो खस्केको जनमतलाई हेर्ने र प्रधानमन्त्रीजीको पपुलारिटी घट्दै जाँदाखेरि पार्टीभित्र चाहिँ तपाईँको एक हिसाबले भन्ने हो भने तपाईँको के हो त नेतृत्व परिवर्तनको कुरा हो नि। साँच्चै नै फेरि पनि महाधिवेशनबाट चाहिँ ओलीजी नै नेतृत्वमा आउनुभयो भने त त्यो पार्टी माथि जाने होइन, अझ घट्दै जाने हो नि त।
विद्याजीलाई सपोर्ट गर्नको निमित्त कि अथवा एक टर्मको निमित्त मलाई सहयोग गर्न भन्न उहाँ जानुभयो?
होइन, अब एक टर्मको भन्दाखेरि चाहिँ म सकुन्जेलसम्म मैले गर्नुपर्छ, मलाई सहयोग गर्नुपर्छ, सहयोग गर्नुहोस् भनेर जानुभएको, त्यसमा कुनै दुविधा छैन होइन। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो लिडरसिपबाट अब चलेन भन्ने कुरा त आम नागरिकलाई पहिले नै महसुस भइसकेको कुरा हो।
हजुर हजुर
अब आम पार्टी कार्यकर्ताहरूमा पनि त्यो खालको चाहिँ एउटा चेतना आएको स्थिति हो, जसले गर्दाखेरि नेतृत्वमा चाहिँ अप्ठ्यारोमा पर्दै गइरहेको पक्कै पनि हो। नेकपा एमालेका अध्यक्ष अप्ठ्यारोमा पर्दै गइरहेको स्थिति हो। किनभने अब नेकपा एमालेमा चाहिँ नेतृत्व परिवर्तन भएन, नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन भएन भने चाहिँ त यो दलहरू यो नेतृत्वबाट त थप सङ्कटमा पर्दै जाने हो नि त। त्यसले गर्दाखेरि त्यो सङ्कटबाट बाहिर निकाल्नको लागि चाहिँ आम कार्यकर्ताहरूमा चाहिँ केन्द्रीय नेतृत्वहरूमा त्यो खालको चाहिँ चेत आउनु र अहिले तत्कालिक विकल्पको रूपमा चाहिँ पूर्व राष्ट्रपतिलाई अगाडि सार्दै गर्दाखेरिमा चाहिँ पार्टी अध्यक्षको चाहिँ विकल्प हुन सक्छ भन्ने कुरा त्यहाँ लाग्नु स्वाभाविक नै हो।
हजुर हजुर,
अब पूर्व राष्ट्रपति आउनुहुन्छ आउनु हुँदैन त अलग कुरा हो, अथवा पूर्व राष्ट्रपति बाहिरै बसेर चाहिँ त्यहाँ दोस्रो तेस्रो तहका नेतृत्वलाई नेतृत्वमा ल्याउन भूमिका पनि खेल्नु भएको हुन पनि सक्छ, नहुन पनि सक्छ। तर पछिल्ला सङ्केतहरूले के गरिरहेको छ भनेर भन्दाखेरि पूर्व राष्ट्रपति पनि ओलीजीको नेतृत्वबाट अब एमाले अगाडि जान सक्दैन भन्ने कुरा लागेको हुनुपर्छ।
उहाँले करिब करिब त्यो कुरा व्यक्त गरिसक्नु भएको छ, पार्टी सङ्कटमा पर्यो भन्नुभएको छ उहाँले।
हो, त्यसको अर्थ के हो त भन्दाखेरि नेतृत्व परिवर्तन गर्ने नै हो। त्यो नेतृत्व परिवर्तन गर्नको लागि एमाले भित्रमा ठुलो एक खालको गृह कार्य भइरह अन्तर्गत चाहिँ यी खालका चाहिँ स्थितिहरू चाहिँ निर्माण भएका हुन् मूल रूपमा चाहिँ पार्टी।
हजुर हजुर,
किनभने पार्टीमा अहिले चाहिँ विशेष गरेर चाहिँ नेपालको मूल प्रवाहको राजनीतिको दर्शन के त, विचार के,
सक्यो, दर्शन सिद्धान्त सबै सक्यो।
सबै सकिएको छ भनेपछि नेतृत्वबाट नै चाहिँ थेग्ने स्थिति हो नि त अहिलेको।
हजुर हजुर,
त्यो नेतृत्वबाट थेग्दै गर्दाखेरिमा चाहिँ नेतृत्व कमजोर भयो, नेतृत्वको लोकप्रियता घट्दै गयो भनेपछि चाहिँ नेतृत्व परिवर्तन गर्नु त स्वाभाविक हो र त्यो
पार्टीहरू अहिले सङ्कटमा परेका कुराहरू त सोझै हामी अनुमान गर्न सक्छौँ, गतिविधिले पनि देखाउँछ।
गर्न सक्छौँ।
यो परिप्रेक्ष्यमा एउटा कुरा बडो महत्त्वका साथ उठान भइरहेको छ, नेपाल यथास्थितिमा जान सक्दैन र त्यसको निमित्त एउटा सानो खालको कोर्स करेक्सन अथवा केही यहाँ आन्दोलन गराएर त्यसको निमित्त पर्दा पछाडिबाट तयार भइरहेका कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। त्यस्तो एउटा परिवर्तन अथवा तत्कालको निमित्त अन्तरिम सरकार त्यस्तो भयो भने त्यसको नेतृत्व कसले गर्ने भन्दाखेरि केही दलभन्दा बाहिरका मानिसहरूको पनि चर्चा भइराखेको छ र दलभित्रकै कुराकानी गर्दाखेरि नेपाली कङ्ग्रेस, त्यसमा डाक्टर शेखर कोइराला, उहाँले अन्तरिम सरकारको नेतृत्व गर्न सक्नुहुन्छ प्रधानमन्त्रीको रूपमा। उहाँलाई इन्डियाको पनि समर्थन छ, अमेरिकाको पनि समर्थन छ, पश्चिमा राष्ट्रको पनि समर्थन छ। अब इन्डियाको त उहाँ निकट नै मानिनुहुन्छ, पछिल्लो समय अमेरिकनहरूले पनि पटक पटक भेटेका कुराहरू चाहिँ आइसकेका छन्। त्यसैको निमित्त यो तयारीहरू भइरहेका छ। डाक्टर कोइरालाको चर्चा यसैको निमित्त हो कि अरू के छन् कारण?
होइन, यस्तो छ, नेपाली काङ्ग्रेसलाई अलिकति हामीले कसरी बुझ्नु पनि पर्छ भन्दाखेरि नेपाली काङ्ग्रेस आफ्नो जुन एउटा वैचारिक अडान छ नि त्यसमा चाहिँ रहिरहन्छ।
त्यो पार्टीबाट कुनै नेतामाथि खेलेर अनि त्यसपछि अर्कोमाथि नेतामाथि खेलेर नेपालमा परिवर्तनको कुराहरू गर्नु अथवा चाहिँ नेपालमा कुनै खालको चाहिँ स्थितिहरू निर्माण हुन्छ भन्ने कुराहरू होइन। त्यो पार्टी नेपालको आफ्नो चाहिँ जुन वैचारिक धरातल हो त्यो वैचारिक धरातलबाट चाहिँ त्यति तलमाथि हुँदैन। शेखर कोइरालाको चर्चाको पछाडिको कारण के हो भन्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेसभित्रको वैकल्पिक नेतृत्व हो। त्यो चाहिँ चर्चा के गरेर गरिन्छ भने एउटा चाहिँ तपाईँको चाहिँ एज अ चाहिँ प्राइम मिनिस्टरको रूपमा, अन्तरिम प्रधानमन्त्रीको रूपमा पनि चाहिँ हुन सक्ने त्यो चर्चा लिइन्छ। त्यो भने चाहिँ शेरबहादुर देउवाको विकल्प शेखर कोइराला नेपाली काङ्ग्रेसमा स्थापित भएको स्थिति हो।
हजुर।
हामीले चाहिँ त्यो ढङ्गबाट बुझ्नुपर्ने हुन्छ। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपाली काङ्ग्रेस दुईटा कुरामा चाहिँ स्पष्ट छ। एउटा के कुरा चाहिँ स्पष्ट छ भन्दाखेरि नेपालको आजको चाहिँ जुन व्यवस्था छ, प्रणाली छ, जुन चाहिँ राज्य संयन्त्र छ, यो राज्य संयन्त्रको स्वामित्व भनेको हामीले नै लिने हो भन्ने कुरामा स्पष्ट छ। यसले डेलिभरी गर्न सकोस् नसकोस् त्यति धेरै उसलाई सरोकार छैन। किन भन्दाखेरि यो संविधान र यो व्यवस्थाको प्रणेता भनेको चाहिँ गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले संविधान घोषणा गरेको भनेर उसैमा चाहिँ प्राइड गरेर बसिरहेको नेपाली काङ्ग्रेस हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस कुनै पुरानो शक्ति अथवा अरू कसैसँग चाहिँ मिलेर अन्तरिम सरकार बनाएर चाहिँ त्यो भाँडभैलोको स्थितिमा चाहिँ जाँदैन। उसको स्पष्ट दृष्टिकोण चाहिँ नेपाली काङ्ग्रेसको ती नेताहरूका अभिव्यक्ति र तिनीहरूसँगको चाहिँ एउटा इन्टरेक्सन हुँदै गर्दाखेरिमा के कुरा बुझिन्छ भन्दा उनीहरू यही संविधानमा आमूल परिवर्तन गरेर भए पनि यही व्यवस्था यही प्रणालीमा चाहिँ सुधार गरेर अगाडि जानुपर्छ भन्नेमा चाहिँ उनीहरू स्पष्ट छन्। नेपाली काङ्ग्रेस त्यसमा स्पष्ट छ। त्यसमा शेरबहादुर देउवा पनि स्पष्ट छन्, वैकल्पिक नेतृत्व शेखर कोइराला पनि चाहिँ स्पष्ट छन्। अब बाँकी रह्यो भोलि परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ एकछिनलाई मानौँ होइन, परिवर्तन नेपालमा कतिवटा कुराले हुन्छ, त्यो परिवर्तनका चरणहरू हामीले भन्नै पर्ने हुन्छ। एक सबभन्दा सहज परिवर्तन भनेको चाहिँ यो संविधानमा आमूल परिवर्तन, यो संविधानलाई प्राय सबैले स्वामित्व लिने स्थितिको निर्माण गर्ने। यही अहिलेको अवस्थामा अहिलेकै धारा उपधारादेखि लिएर यसमा त कसैले पनि स्वामित्व लिन सक्दैन, नसक्ने चाहिँ यसमा के के कुराहरूमा चाहिँ सुधार गर्ने भन्ने कुराहरूमा पनि आमूल यसमा चाहिँ सुधार गरेर चाहिँ इकोनोमिक प्रोस्पेरिटीले चाहिँ पिपुललाई डेलिभरी गर्ने स्थितिको चाहिँ निर्माण गर्ने, त्यति भइसकेपछि चाहिँ आम नेपाली नागरिकहरू सकारात्मक हुँदै आउँछन् भन्ने खालको एउटा बुझाइ नेपाली काङ्ग्रेसभित्र छ। त्यस कारण चाहिँ पहिलो परिवर्तन नेपालमा चाहिँ गर्ने हो भने चाहिँ आमूल रूपमा चाहिँ संविधानको संशोधन अथवा केही अंशमा चाहिँ पुनर्लेखनमा पनि नेपाली काङ्ग्रेस त्यहाँसम्म चाहिँ तयार हुन्छ।
हजुर हजुर।
एउटा परिवर्तनको हामीले हेर्ने त्यसबाट हो। त्यहाँनिर के हो, यत्रो ठुला दलहरू छन्, ल परम्परागत शक्ति हो, त्यसलाई एज अ कल्चरल किङको रूपमा चाहिँ स्पेस दिउँ न त भनेर त्यो दिन पनि त सक्छ नि त। त्यति बेला संविधान संशोधन गरेर पनि त दिन सक्ने अवस्था रहन सक्छ नि।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस त्यसमा चाहिँ स्पष्ट देखिन्छ भने दोस्रो परिवर्तन कसरी हुन्छ भन्दा जसरी आज नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व, नेकपा एमालेको शीर्ष नेतृत्व, इभन चाहिँ विपक्षीको शीर्ष नेतृत्व कुन जुन नेतृत्वको चाहिँ पपुलारिटीमा क्षयीकरण हुँदै गइरहेको छ र उनीहरूप्रति चाहिँ जुन आम जनमानसमा आक्रोश उत्पन्न भएको छ, साँच्चै भन्दाखेरि चाहिँ पछिल्लो घटनाक्रमहरूले रवि लामिछानेको तपाईँको चाहिँ यो जुन चाहिँ एक्सन लियो सरकारले होइन, र त्यसपछि गएर जसरी चाहिँ उसलाई चाहिँ एउटा कारवाही गरेको छ, सायद कानुन अनुसार नै चाहिँ त्रुटि भएर नै उनको कारवाही भएको होला भनेर हामी सामान्य रूपमा चाहिँ बुझौँला। एकछिन हामीले चाहिँ कानुनका कारणले गर्दाखेरि पनि चाहिँ उनी त्यो अवस्थामा चाहिँ फँसेका हुन् अथवा चाहिँ उनले त्रुटि गरेका हुन् भनेर भनौँला, तर आम पिपुल त्यो कुरा मान्नै तयार छैन।
हजुर हजुर।
आम पिपुल चाहिँ यो पुराना दलहरूले नयाँ आउँदै गरेकोलाई चाहिँ प्रतिशोध लियो भनेर आम पिपुलको बुझाइ त्यो छ भने यसले पनि के गर्यो भने काङ्ग्रेस र एमालेको एकसाथ तपाईँको पपुलारिटी क्षयीकरण हुने र उनीहरूप्रति चाहिँ आम नागरिकको आक्रोश बढ्दै जाने स्थितिले चाहिँ यसले कुनै एउटा चाहिँ कलर रिभोल्युसनको सङ्केत पनि गरिरहेको स्थिति छ।
हजुर हजुर।
यसो तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने पनि निलो क्रान्ति जारी छ भनेर चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेता कार्यकर्ताले चाहिँ अभिव्यक्ति दिन्छन् नि, त्यसबाट के हुन्छ भने पिपुलमा आएको आक्रोश र त्यसपछि गएर चाहिँ त्यो एउटा राजनीतिक शक्तिले चाहिँ निलो क्रान्तिको चाहिँ कुरा गर्नु र त्यसका लागि नेपालमा पृष्ठभूमि निर्माण हुनु, पृष्ठभूमि प्रशस्त निर्माण भइसकेको छ।
र एक साथ चाहिँ नेपालीहरू चाहिँ यो चाहिँ जुन राजनीतिक चाहिँ कर्मी हो, राजनीतिक कर्मीहरूका विरुद्धमा चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ कुनै एउटा क्रान्ति भयो भने पनि परिवर्तनको सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन। त्यो त हामीले स्पष्ट रूपमा 2 हप्ता 3 हप्ताभित्रमा त बङ्गलादेशमा भएको परिवर्तन देखेनौँ। दुई तिहाईले निर्वाचित हो नि त्यहाँको शेख हसिना वाजिद पनि, तर सडकबाटै फालियो त।
हजुर हजुर
सायद त्यो एउटा चाहिँ प्लानिङ अन्तर्गत अथवा एउटा ब्याकअप प्लानमा चाहिँ त्यो पनि हुनसक्छ परिवर्तनको सम्भावना। अनि अर्को चाहिँ परिवर्तन भनेको चाहिँ के हो त भनौँ भन्दाखेरि चाहिँ ठिक छ, आजसम्म चाहिँ यो व्यवस्थाले चाहिँ डेलिभर गर्न सकेन, नेपालको राष्ट्रिय एकता र अखण्डतालाई पनि चाहिँ यसले चुनौती दिइरहेको छ र नेसनल सेक्युरिटीलाई पनि यसले थ्रेट गरिरहेको छ र पिपुलको जीवनस्तर र देशको चाहिँ आर्थिक अवस्था पनि थप कमजोर हुँदै गइरहेकोले चाहिँ आम नेपालीहरू चाहिँ कुनै एउटा चाहिँ मुभमेन्टमा अभियानमा चाहिँ जोडिएर चाहिँ एउटा परिवर्तन गर्ने स्थितिको निर्माण। सर यो तीनवटा चाहिँ परिवर्तनका चाहिँ जुन अवस्थाहरू छन्, यो तीनवटा अवस्थामा चाहिँ पहिलो अवस्था करिब करिब टुङ्गिएको स्थिति हो। संविधान संशोधन पनि त्यो के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विदेशीको इसारा र चाहिँ दलीय सिन्डिकेटमा हुने संविधान संशोधनले तपाईँको आम पिपलको चाहिँ मुद्दालाई कसरी एड्रेस गर्छ त्यो एउटा प्रश्न उठ्छ नै। भनेपछि दोस्रो विकल्पको लागि चाहिँ तपाईँको के हो भन्दाखेरि नेपालमा आइडेन्टिटी पोलिटिक्स इस्टाब्लिस भएको छ, कोशी प्रदेशमा पनि इस्टाब्लिस भएको छ, तराई मधेसमा पनि इस्टाब्लिस भएको छ, पश्चिमतिर जानुभयो थारूमा पनि इस्टाब्लिस भएको छ, आदिवासी जनजातिहरूमा पनि इस्टाब्लिस भएको छ। एउटा त्यो समूह पनि यसलाई पूर्ण रूपमा चाहिँ स्वामित्व लिन सकिरहेको स्थितिमा छैन। त्यसले गर्दा त्यो पनि चाहिँ पृष्ठभूमि निर्माण भएको छ, तयार भएको छ। भने अर्को के हो भन्दाखेरि जसै चाहिँ तराईमा तपाईँको कोभिड-19कै बेलामा, लकडाउनकै बेलामा चाहिँ जुन इस्लामिक तपाईँको कन्फरेन्सेस भयो, त्यो इस्लामिक कन्फरेन्स सँगसँगै चाहिँ नेपालमा चाहिँ समहाउ नेपालको चाहिँ मुसलमान इस्लाम भनेको चाहिँ लिबरल हो, समहाउ त्यहाँनिर चाहिँ देवबन्दीहरूको प्रवेशसँगै नेपालमा चाहिँ इस्लामिक एक्सट्रिमिजमको चाहिँ स्थिति बढेको हो कि।
हजुर हजुर
त्यही भएर मलाई लाग्छ सन् 2019 को चाहिँ अमेरिकाको चाहिँ जुन डिफेन्स डिपार्टमेन्टको चाहिँ रिपोर्ट हो, त्यहाँनिर चाहिँ नेपालमा मुजाहिदिनको हमलाको स्थिति छ, हुनसक्छ भनेर जुन कुराहरू राख्यो, सायद त्यो एउटा स्थिति पनि त्यहाँबाट चाहिँ निर्माण भएको चाहिँ अवस्था रहन सक्छ। त्यसले गर्दाखेरि त्यो पक्ष पनि भनेपछि नेपालको टोटल पपुलेसनमा 5% छ र उसको जसरी चाहिँ तपाईँको चाहिँ पपुलेसनको इन्क्रिज भइरहेको छ, त्यसले पनि चाहिँ केही गम्भीर चाहिँ राष्ट्रिय सुरक्षाका चुनौतीका विषयहरूलाई चाहिँ च्यालेन्ज दिइरहेको छ भने भोलि कलर रिभोल्युसनमा चाहिँ त्यो एउटा थपिने स्थिति पनि रहन सक्छ। भनेपछि नेपालमा चाहिँ जुन दोस्रो परिवर्तनको चाहिँ अवस्था हो, विशेष गरेर चाहिँ निलो क्रान्ति भनेर भनिएको छ हैन, त्यो निलो क्रान्तिको सम्भावनालाई चाहिँ बढी इङ्गित गरिरहेको छ। यसमा आजको चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेको र चाहिँ जुन मूल प्रवाहका राजनीतिक दलहरू हुन्, त्यो मूल प्रवाहका राजनीतिक दलहरू कति चाहिँ जानकार छन् र कति अनभिज्ञ छन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रश्न हो। र आज पनि उनीहरूलाई के लागिरहेको छ प्रवाहको राजनीतिक दललाई आज पनि के भ्रममा छन् भनेर भन्दाखेरि राज्य सत्तामा सम्पूर्ण रूपमा चाहिँ हाम्रो पहुँच छ, पकड छ। जस्तो तपाईँको चाहिँ सरकार त भइ नै हाल्यो, ब्युरोक्रेसीमा चाहिँ झन्डै चाहिँ आज भएका चाहिँ सचिवहरूदेखि लिएर ब्युरोक्रेसीमा चाहिँ 90-95% चाहिँ आजै चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेका दलहरूको पकड छ भनेको छ। संवैधानिक अङ्गहरूमा त झन्डै चाहिँ 80% चाहिँ नेकपा एमालेको एकतर्फा चाहिँ तपाईँको पकड छ भनेर भनिएको छ हैन। त्यस्तै गरेर चाहिँ न्यायालयमा पनि चाहिँ पुरै दलीय चाहिँ सिन्डिकेट छ भनेर भनिएको छ भने तपाईँको चौथो अङ्ग भनेको पत्रकारितामा अस्ति गएको चाहिँ निर्वाचनले के देखायो त भन्दाखेरि चाहिँ त्यहाँनिर पनि दलीय चाहिँ पत्रकारहरूको चाहिँ निर्वाचन भएर आएको चौथो अङ्ग पनि कब्जा गरिएको स्थिति छ। भनेपछि हामी राज्य सत्तामा सम्पूर्ण रूपमा चाहिँ सेफ छौँ भनेर चाहिँ जुन कुरा बुझिरहेको छ, कलर रेभोल्युसन भने एकैचोटि गर्लाम गर्लाम जान्छ भन्ने कुराहरूमा चाहिँ सायद आजको चाहिँ राजनीतिक मूल प्रवाहका राजनीतिक दलको अनभिज्ञता हो कि त्यसले गर्दाखेरि त्यसलाई कसरी सोचिरहेको छ त्यो अर्को महत्त्वपूर्ण छ। भनेपछि तेस्रो स्थितिको निर्माण मलाई लाग्छ त्यो कमजोर नै छ, किनभने परिवर्तन भनेको चाहिँ युवाले लिएर आउने हो। नेपालमा जसरी चाहिँ युवाहरूको लर्को लाएर बाहिर गइरहेको छ, साँच्चै भन्दाखेरि चाहिँ दलीय कार्यकर्ता बाहेक आन्दोलनमा चाहिँ आउने स्वतन्त्र युवाहरूको चाहिँ सङ्ख्या छैन भन्दाखेरि पनि फरक पर्दैन। त्यसले गर्दाखेरि तेस्रो पनि कमजोर छ भने नेपालमा कलर रिभोल्युसनको सम्भावना सबैभन्दा चाहिँ बेसी देखिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको आज भएको चाहिँ जो नेतृत्वलाई चाहिँ फाल्न पनि सजिलो हुने र त्यसपछि गएर विदेशीहरू जसले नेपालमा प्रभाव पारेको छ उसले आफ्नो अनुकूलको नेतृत्व स्थापित गर्न सक्ने स्थिति पनि निर्माण हुने भएकोले चाहिँ नेपालमा कलर रिभोल्युसनको सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन। त्यो कुरा साउथ एसियाको चाहिँ जुन चेन्जेसहरू भयो, चाहे त्यो पाकिस्तानको चेन्जेस भन्नुहोस्, चाहे त्यो श्रीलङ्काको चेन्जेस भन्नुहोस्, चाहे त्यो तपाईँको चाहिँ बङ्गलादेशको चेन्जेस भन्नुहोस्, यो चेन्जेसले गर्दाखेरि त्यसको हावा हुन्डरी तपाईँको चाहिँ नेपालमा चाहिँ प्रवेश नगर्ला भनेर भन्न सकिने स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि नेपालमा चेन्ज हुन्छ। आजका चाहिँ यो देशमा जे जति गतिविधिहरू भइरहेका छन् त्यसले इङ्गित गर्दछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।